अरेको टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। सदा चाहिँ आज पनि फरक विषय र फरक व्यक्तिसँग सम्बन्धित व्यक्तिहरूको साथमा रहेर कुराकानी गर्ने क्रममा आज हाम्रो सामु हुनुहुन्छ राजेश मानन्धर। उहाँ एक मूर्धन्य चित्रकार कलाकार हुनुहुन्छ र उहाँले लामो समयदेखि बुढानीलकण्ठ स्कुलमा चित्रकारिता अध्यापन गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजेशजी, धन्यवाद। अब सर व्यस्त हुनुहुन्थ्यो, मैले यहाँको समय लिन चाहेँ होइन। सरले चित्रकारिता त्यहाँ पढाउँदै हुनुहुन्छ बुढानीलकण्ठ स्कुलमा, कति वर्षदेखि सेवारत हुनुहुन्छ?
म 61 सालदेखि हो।
61 सालदेखि।
61 साल
ए, पढाउनेको विषय त त्यही चित्रकारिता नै हो, त्योभन्दा बाहेक अरू कुनै विषय
मेरो चित्रकला थियो। त्योभन्दा बाहेक भनेको अब चित्रमा चित्र लेख्ने मात्र हुँदैन, चित्रलाई कसरी सजाउने, चित्र बनाउन अघि के के तयारी गर्नुपर्छ, चित्र बनिसकेपछि त्यो चित्रलाई कसरी सम्भार गरेर राख्ने, ती कुराहरू।
हो? हजुर,
र अब चित्र बनाउनु मात्र भनेर रङ फाल्ने, ब्रस चलाउने मात्र भएर भएन, त्यसलाई एउटा अनुशासन पनि चाहिन्छ, त्यो अनुशासन पनि सिकाउँछु म।
बहुत राम्रो कुरा सर। अब मैले सरलाई सोध्न खोजेको चित्रकारिता हरेक क्लासमा पढाइ हुन्छ कि जो जोले इन्ट्रेस्टेड छन्, those who are interested उनीहरूलाई पढाउनुहुन्छ?
होइन, हाम्रोमा अरू विषय जस्तै हाम्रो सबैलाई पढाइ हुन्छ।
ए,
हाम्रो स्कुलमा चाहिँ, हाम्रो स्कुलमा पढाइ 5 देखि 12सम्म पढाइ हुन्छ, सबैलाई पढाइ हुन्छ हाम्रो। त्यसमा विशेष चाहिँ हाम्रो 5, 6, 7लाई चाहिँ जाँचै हुन्छ, त्यसको बारे रिपोर्टिङ गर्नुपर्छ, रिपोर्ट पनि लेख्नुपर्छ हाम्रो। त्यो भएर हाम्रोमा चाहिँ यो जसलाई मन पर्यो उसले पढ्ने भन्ने विषय चाहिँ होइन। हाम्रो चाहिँ अरू विषय जस्तै कम्पलसरी नै विषय हो, त्यसमा पासै हुनुपर्छ हाम्रो चाहिँ, पासै हुनुपर्छ।
कम्पलसरी नै हो। ए, पासै हुनुपर्ने हुन्छ। राम्रो कुरा हो। अब कस्तो देख्नुहुन्छ विद्यार्थीहरूको रुचि चाहिँ कस्तो लाग्छ पेन्टिङ्समा, चित्रकारितामा
होइन, रुचि धेरै छ हाम्रो स्कुलमा। हाम्रोमा अरू विषय जस्तै हाम्रोमा एकदमै रुचि छ। रुचि नभए त म त्यहाँ टिक्दै टिक्दैन।
चाहिँ? मतलब अरू छन् नि अरू विधाहरू, स्किलको कुरा, डान्सको कुरा होला, सिङ्गिङको कुरा होला, म्युजिकको कुरा होला, डेकोरेसनको कुरा होला।
हजुर,
अब यी जम्मै कुरामा चाहिँ अब भन्दा हाम्रो पेन्टिङ्सको कुरा, चित्रकारितामा चाहिँ विद्यार्थीको रुचि कम देख्नुहुन्छ, बराबर छ अथवा माथि छ?
होइन, हाम्रोमा चाहिँ हाम्रो विद्यालयको कुरा गर्दा चाहिँ हाम्रो विद्यालयमा सबै विषयमा सबैले राम्रो गर्नै पर्छ। जस्तै डान्समा पनि जाँच हुन्छ हाम्रो, जस्तै म्युजिकमा पनि जाँच हुन्छ, त्यस्तै गरी अरू सबै विषयमा जाँच हुने भएर चित्रकला पनि जाँच पनि हुन्छ, त्यसको ग्रेडिङ हुन्छ, त्यसको पेपर हामीले देखाउनु पर्छ,
ए, सबै हो।
सबै गर्नु। हजुर
अब सरलाई म एकचोटि यो विश्व चित्रकारितातर्फ चाहिँ वर्ल्डको चाहिँ आर्टिस्टहरूको तर्फ चाहिँ अलिकति ध्यान लैजान्छु कि अब यो हामीले सम्झाउनु पर्दा म धेरैको नाम सम्झन्छु, पाब्लो पिकासोदेखि लिएर Michelangelo, Pablo Picasso, Leonardo da Vinci भयो, अनि त्यसपछि गएर रेमब्रान्ट पनि त्यहाँ हुनुहुन्छ होइन, अनि साल्भाडोर डाली भयो।
हजुर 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 हजुर
अनि यो गर्दै गर्दै पछिल्लो समयमा चाहिँ आएर चाहिँ नि यो माया लाउ हुनुहुन्छ, उहाँ नोबेल लाउरेट पनि हुनुहुन्छ र उहाँको केही कुराहरूबाट म अत्यधिक प्रभावित पनि छु।
हजुर हजुर।
यो विश्वका यस्ता विख्यात चित्रकारहरूको चित्रकला र चित्रकारिताबाट सरले के हासिल गर्नुभयो?
होइन, अब हजुरले लिनुभएका नामहरू त अब सबै उहाँहरू त अब महान कलाकार भइहाल्यो होइन। त्यसमा पनि अर्को महान कलाकार छ तपाईँको भिन्सेन्ट भ्यान गग, जो कि आफ्नो प्रेमिकालाई आफ्नो कानै काटेर पनि दिएको छ, भ्यान गग होइन।
भ्यान गगले।
अब उसको चित्र त अब हिराभन्दा पनि महँगो छ भनेर हामीलाई चाहिँ हाम्रो गुरुहरूले पढाउनुहुन्थ्यो र हामीले किताबमा पनि पढेका थिएँ होइन।
भ्यान गग। ए, यो प्रसङ्ग एकचोटि भन्नु, यो भ्यान गगले आफ्नो कानै काटेर दिएको
कानै काटेर आफ्नो प्रेमिकालाई।
प्रेमिकालाई।
हजुर, भनेको कलाकारको सीमा हुँदैन, उसले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने नै छैन।
ए, कान काटेर दिएको भन्नाले प्रसङ्ग चाहिँ उनको यति राम्रो बनाए कलाकारिता, उनलाई उसको प्रेमिकालाई अति मन परेको के हो?
होइन, प्रेमिकाले उसलाई मन पर्यो, उसको चित्रभन्दा पनि भ्यान गगलाई मन पर्यो।
भ्यान गगलाई भन्नु पर्यो।
अब भ्यान गगलाई मन पर्यो र भ्यान गगलाई मन परेपछि भ्यान गगले के चाहियो त भन्दाखेरि उसले त अरूले भए त पेन्टिङ चाहियो, यो चाहियो भन्न थाल्छ नि, तर उसले चाहिँ हजुरको चाहिँ कान दिनुहोस् मलाई भन्दाखेरि उसले पनि कानै काटेर दियो।
ल त्यसो भए म कानै दिन तयार छु भनेर।
हजुर, अब हिस्ट्री त गजब छ नि, अनि आर्टिस्टहरू पनि गजब गजबका छन् होइन।
त्यो गजब छ, यस्तो त गजब गजब छ सर। बहुत राम्रो प्रसङ्ग सरले ल्याउनु भयो। अनि यो विश्वका चित्रकारिताहरूको लियोनार्डो दा भिन्ची छ नि, उहाँको कलाकारिता चित्रकारिता छन् जुन चाहिँ नि मोनालिसा लास्ट सपर, त्यसमा चाहिँ के छ त्यो अद्भुत?
हजुर हजुर। अब अद्भुत के भने अब मोनालिजा उहाँको 6 वर्षभन्दा बढी नै उहाँले साथ बोकेर, जो कि उहाँको मोडल मोना भन्ने केटीलाई बोकेर जहाँ जहाँ गयो त्यहाँ त्यहाँ पेन्टिङ पनि जाने, त्यो उहाँको मोडल पनि बोकेर हिँडेको हो। अब त्यो त अब खास सकिएकै पेन्टिङ होइन भन्छ कि, त्यो चाहिँ सकिएको पेन्टिङ होइन त्यो।
ए ए
त्यस्तै गरेर उहाँको लास्ट सफर उहाँको भित्तामा गरे हो, त्यो म्युरल हो त्यो होइन। अब म्युरल पनि त्यसमा अब एक किसिमको त्यहाँ चाहिँ क्राइस्टले औँला ठडाइरहेको एउटा चित्र विशेष छ, त्यो पनि गर्न सकिन्छ, उहाँले कुनै सामग्री पनि युज गर्न सकिन्छ, यो नै भन्ने छैन। अहिले वर्ल्डमा सबै कुरा चलेको छ। जस्तै हामी बजारमा केही सामान किन्न जान्छौँ भने हामीले चोइस छ नि त, कुन प्राइसको किन्ने, कुन चाहिँ क्वालिटीको किन्ने, कस्तो ढङ्गको किन्ने भने जस्तै हाम्रो पनि यो पर्फर्मेन्स आर्टदेखि लिएर पेन्टिङसम्म भिजुअल आर्ट भन्छ हामीलाई, विशेष भिजुअल आर्टमा आएर चाहिँ हामी फरक टेस्ट लिन सक्नुहुन्छ।
छ। यो त्यो राम्रो कुरा हो सर। पर्फर्मेन्स आर्टको लागि 4-5 जना या 2 जना सिङ्गल कोही आर्टिस्टलाई बोलाएर तपाईँले आफ्नो आर्ट पर्फर्म गर्नुहोस् भन्यो भने त्यो सम्भव छ।
हुन्छ, सम्भव छ। हजुरलाई अहिले पर्फर्मेन्स जो आर्टिस्टहरू छ धेरै छन्, धेरै डेभलप छन् उहाँहरू। हजुरले जस्तै मलाई बोलाए जस्तो बोलाउन सक्नुहुन्छ, आउनुहुन्छ।
एउटा कल गर्ने बित्तिकै आउनुहुन्छ र उहाँले आफ्नो
हाम्रो कुनै आर्टिस्टहरू मेरो फुर्सद छैन यसो भन्ने मैले चाहिँ देखेको छैन। उहाँहरू सबैजना सहयोगी हुनुहुन्छ, सबैजना हजुरको टेलिभिजनलाई सम्मानै गर्ने खालको।
मतलब राम्रो कुरा सरले गर्नुभयो। पर्फर्मेन्स आर्ट चाहिँ नि आर्टलाई उहाँले पर्फर्म गर्ने हो, यो टर्नकी होइन, यो टर्नकी जस्तो होइन।
हजुर,
किन टर्नकी हो भने त एसेम्बल हो, टक्क तयार अलरेडी हुन्छ, त्यसलाई ल्याएर सो गर्ने कुरा आयो।
राइट। वा एनी अब जस्तै कोही साथीहरूले आफ्नो एउटा कुनै रङको दृष्टिकोणले गर्नुहोला, कसैले पेपर पनि देखाउनुहुन्छ, कसैले तपाईँको के भन्छ कुनै घन्टी सन्टी बाजाहरू लिएर पनि गर्नुहुन्छ, कुनै यो भन्ने छैन, कसैले धागोको भरमा पनि गर्नुहुन्छ।
ए तावा पनि गर्नुहुन्छ। अब यो सरहरूले एउटा कुरा म सरलाई सोध्छु कि यो एक्जिबिसनमा सरले त धेरै एक्जिबिसनहरू ग्यालेरीहरूमा गर्नुभयो होइन, सबै बस्नुभयो, यसको उद्देश्य के हुन्छ?
हजुर,
सोसल रेस्पोन्सिबिलिटी पनि सरहरूले फिल गर्नुहुन्छ, यसबाट कलेक्सन भएको जुन जति रकम हुन्छ त्यसको केही अंश मैले यो सोसाइटीमा यो कामको लागि दिने भन्ने गरिराख्नु भएको छ, के हुन्छ सर?
मेरो चाहिँ धेरैजसो मेरो एक्जिबिसन चाहिँ च्यारिटी नै हो।
च्यारिटी नै हुन्छ।
हजुर, मैले चाहिँ अब पैसा कमाउँ भन्दा पनि केही समाजमा दिउँ भन्ने छ।
सरले गर्नुभएको छ नि यस्तो?
जस्तै मैले 69 सालमा मेरो एकल प्रदर्शनी, त्यो कति हो त मैले हेर्नुपर्छ होइन, त्यसमा चाहिँ मैले रोल्पामा जनएकता भन्ने स्कुल, एउटा दलित स्कुलको छाना राख्ने भनेर एउटा बेजोड एउटा चल्यो, साथीहरू हेल्प गरौँ भनेर लाग्दाखेरि विरोध पनि भयो। अब त्यो क्षेत्रकै मान्छेहरू 3-4 जना मन्त्री छ, किन त्यो क्षेत्रलाई सहयोग गर्नुपर्ने भन्ने कुरा पनि आयो। तर होइन, हामी सहयोग गर्ने भनेर हामी स्कुलका विद्यार्थीहरू, हाम्रो क्लब भनेको हाम्रो स्कुलमै 18वटा क्लब छ, त्यो क्लबको एउटा क्रिएटिभिटी क्लब, म पनि त्यसको कोअर्डिनेटर हो र त्योमा हामी लागेर हामीले चाहिँ एक्जिबिसन, मेरो चाहिँ पेन एन्ड इङ्क ड्रइङ मात्र एक्जिबिसन गरेका थियौँ हामी, काठमाडौँ नाफामा गरेका थियौँ।
कहाँ काठमाडौँमा भयो?
अहिले त अब नाफा अहिले भूकम्पले भत्किएको छ, त्यहाँ गरेको हाम्रो झन्डै 2 हप्ता जति हामीले एक्जिबिसन गरेर त्यहाँको उठेको रकमले त्यहाँ चाहिँ त्यो छाना राख्ने काम हामीले गरियो।
ए त्यो सम्पन्न गर्नुभयो।
हजुर हजुर।
त्यो छाना राख्नुको लागि सरहरू वहीँ जानुभयो, स्पटमा जानुभयो कि?
अब हामीले चाहिँ त्यहाँ छाना राख्ने भनेर जुन गरियो होइन, त्यहाँको सम्बन्धित मान्छेलाई हामी त्यहीँ स्पटमै गएर हामीले चाहिँ पैसा चाहिँ बुझाइयो। तर उहाँले छानाको लागि चाहिँ अरू ठाउँबाटै व्यवस्था पारेछ भन्ने सुनियो र त्यो जुन हाम्रो जुन पैसालाई उहाँले डेस्क बेन्चको रूपमा युज गरियो।
ए ए डेस्कमा बेन्चमा, ठिक छ सर।
हजुर
अब यो एउटा सरले मलाई बताइदिनु, एब्स्ट्र्याक्ट आर्ट छ नि, त्यो एब्स्ट्र्याक्ट चाहिँ कस्तो कस्तो खालको आर्ट हो?
हजुर। अब एब्स्ट्र्याक्ट चित्र यो नै हो भनेर हामीले भन्दा डिफाइन गर्न नसकिने होइन, सकिने हो।
डिफाइन गर्न सकिन्छ,
डिफाइन गर्न त केमा नसकिने कुरा छ र, होइन?
सकिन्छ, नसकिने भनौँ।
तपाईँको दुई तिन किसिमको चित्रहरूमा एउटा चित्र एब्स्ट्र्याक्ट अमूर्त चित्र पनि भनिन्छ।
अमूर्त
एउटा मूर्त भयो, अहिले मलाई देखिरहनु भएको छ, म मूर्त।
त्यो मूर्त हो।
अब मेरो चाहिँ अनुहार हजुरले देख्नु भएन, फिल मात्र गर्नुभयो भने त्यो अमूर्तमा जान्छ। जस्तै हजुरले चाहिँ यहाँ बसिरहनु भएको छ अनि पर एउटा चाहिँ पानी कलकल आवाज हजुरले सुन्नुभयो, यहाँबाट कलकल आवाज सुन्नुभयो र त्यो कलकल आवाजलाई पेन्टिङमा उतार्नुभयो। पेन्टिङमा उतार्दाखेरि त्यो कलकल आवाज त पेन्टिङमा देखिँदैन नि, त्यो आवाजलाई महसुस गर्ने चाहिँ एब्स्ट्राक्सन हो कि अमूर्त हो।
आवाज देखे
अब कतिले अनुभव गरिन्छ, कतिले गरिँदैन।
बरोबर
मान्छे कतिलाई त अब साँच्चीकै जस्तो चित्र देखाउँदा पनि खोइ के बनाए के बनाउने भन्ने पनि छन्, यो फोटो जस्तो पनि भएन भन्ने पनि छन्। तर अब अमूर्त कला चाहिँ मेरो विचारमा है, अब अरूहरूको आफ्नो तरिका हुन्छ, आफ्नो व्याख्या गर्ने तरिका हुन्छ, तर मेरो विचारमा चाहिँ त्यो जुन चित्रलाई हजुरले ऊ नै फिल गर्ने नै हो कि।
महसुस गरिन्छ र त्यसलाई उतारिन्छ, त्यो त एब्स्ट्र्याक्ट भनिहाल्यो।
हजुर हजुर। जस्तै मेरो गुरु कृष्ण मानन्धरज्यूको एउटा चाहिँ उहाँले म्युजिकमा गर्नुभएको थियो कि म्युजिक, अनि एउटा माथिबाट तल हेर्दाखेरि घरहरू कस्तो देखिन्छ,
ठिक
चारपट्टि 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 गोलो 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 देखिन्छ नि, घर जस्तो चाहिँ देखिँदैन।
हो, देखेँ देखेँ।
त्यो एरियल भ्यूबाट बनाएको चित्रलाई उहाँले अब प्रस्तुत गर्नुभयो। अब उहाँले चाहिँ यो खालको भनेर भन्दाखेरि फिल गर्दाखेरि बडो मजा आउँदो रहेछ।
ए अनि यो पेन्टिङमा सर यो तैल चित्र, पौभा चित्र भयो, पानी चित्र भयो, यिनीहरूको के कसरी बन्छ, यो विशेषता कस्तो हुन्छ?
हजुर हजुर हजुर। यसो यो चाहिँ माध्यम हो, मिडियम हो।
माध्यम
जस्तै हाम्रो टेलिभिजन एउटा माध्यम भए जस्तै, रेडियो एउटा माध्यम भए जस्तै, होइन? अनि अब फोन एउटा माध्यम भए जस्तै, अब हामीले पानी रङ चलाउने वाटर कलरिस्टहरू छन्, अनि अब तेल रङ चलाउने तेल रङ यो ओइल आर्टिस्टहरू छन्, होइन? अब अर्को एक्रोलिक छन्। अब कसैले त अब मैले जे भेट्छु त्यो टाँसेर गर्ने भनेर कोलाज गर्ने पनि छन्। अनि यो मिडियम हो, यो मिडियम हो,
मिडियम ए यो पछिसम्म रहिरहन्छ, यिनीहरू रहिरहन्छ, त्यो फेड भएर जाने यस्तो हुँदैन।
रहिरहन्छ रहिरहन्छ। अब त्यसलाई त अब हुँदैन, त्यो त अब मैले भनेको त्यसलाई त अब हजुरले कसरी सेभ गर्ने हो त्यसमा भर पर्छ।
ओहो,
कुनै कुनै अब ओइल चाहिँ अब धेरै नै लगाइएको त्यस्तो छ भने क्र्याक भएको पनि हामीले देखेको छ, होइन? अब हजुरले अब त्यो जुन विदेशीहरू ठुल्ठुलो आर्टिस्टले गरेको पनि कहीँ कहीँ फुटेकोहरूले हजुर फोटोमा देख्नुभयो होला।
फुटेको देखिन्छ, फुटेको।
हजुर, त्यसलाई मर्मत चाहिँ गर्न सकिन्छ।
ए मर्मत गर्न सकिन्छ।
हजुर,
नेपालमा आर्ट चाहिँ कति वर्ष पुरानो आर्ट छ सर? त्यो धेरै पुरानो आर्ट चाहिँ कति वर्ष?
होइन, अब एकदमै पुरानो भनेर अब राजमान हाम्रो जुन कलाकारहरू छन्, अब त्योभन्दा अगाडिको अब लिच्छवी कालदेखिको हामीले अहिलेसम्मको देखेको भनेको पौवाई कुराको हो, होइन? तर अब यो नै एथेन्टिक पुरानो हो भनेर चाहिँ अब किताबमा लेखेको अनुसार डेट मात्र कुरा हुन्छ।
पौवा।
तर अब अहिलेको हाम्रो भनौँ न अब नाफा पनि भत्किएको छ, होइन? अब राष्ट्रिय कला अब यो भक्तपुरको पनि भत्किएको छ। जुन किसिमको उहाँहरूको हिसाबले गर्दा अब लिच्छवी कालदेखि पनि छ, मल्ल पिरियडको पनि छ। तर अब हामीले अब कति कुरा चाहिँ तपाईँको बुक पेन्टिङ भनेर जुन त्यो बुद्धको टाइममा जुन तपाईँको जुन ग्रन्थहरू छ नि, ग्रन्थमा साइड साइडमा लेखेको चित्रलाई पनि हामीले पुरानो मान्नुपर्ने हुन्छ। त्यो भएर कुनलाई एकदम पुरानो मान्ने, कुनलाई कति सालदेखिको मान्ने भन्ने कुरा हो।
ए
तर वास्तविकता चाहिँ अब कागजमा, नेपाली कागज त धेरै जसो किराले खाँदैन, नेपाली कागजमा गरिएको चित्रहरूलाई नै गणना गरिएको छ कि यो पुरानो चित्र हो भनेर।
नेपाली। अनि सरले त्यो गरेको पेन्टिङहरूको केही नमुना छ सरसँग? चाहिँ केही त्यस्तो देखाउनु मिल्ने छ भने देखाउनु भए पनि हुन्छ।
मैले हजुरको उसमा दिएको थिएँ।
ए बाहिर दिनुभएको थियो, ए यहाँ कलेक्सन गरेर यहाँ देखाउनु मिल्ने छैन, बाहिर चाहिँ उसमा छ,
हजुर, बाहिर, हजुर, मैले पेन ड्राइभमा राखिदिएको छु।
पेन ड्राइभमा राखिदिनु भएको छ।
हजुर
त्यो त हाम्रो डिस्प्ले हुन्छ, अहिले पनि भइराखेको होला होइन, युट्युबमा पनि जान्छ।
हजुर हजुर हजुर
अब यो चाहिँ सरको आफ्नो व्यक्तिगत जीवनबाट मैले कुरा सुरु गर्छु। यो पेन्टिङमा चाहिँ नि लाग्नको लागि सरले कुनै खास विशेष प्रेरणा र मोटिभेसन परिवारबाट भयो अथवा कसैबाट भएन र मोटिभेसन भयो, त्यो पनि पुरै इन्साइटफुल र दिलले दिएको आवाज हो, त्यसलाई फलो गर्नुभएको हो कि के हो?
मेरो परिवारै भन्नुपर्छ, किनकि अब परिवारमै मेरो त अब अलिक कलात्मकै छ कि परिवार चाहिँ। अब बुवा चाहिँ भजन गायक, भजनहरूमा गाउनुहुने, अब अहिले बित्नुभयो।
ए भजन गाउनु ए बित्नुभयो, ए
भजन भनेको प्रोफेसनल भजन गायक होइन कि अब अलिकति होइन, अरू बोलाएको ठाउँमा पनि गाउनुहुन्छ, अरू ठाउँ ठाउँमा गएर गाउनुहुन्छ।
घरमा बसेर गाउने आनन्दको लागि। ए अमेच्योर अमेच्योर
अमेच्योर होइन, प्रोफेसनल भन्दा पनि अब त्यो अब जुन ठाउँमा भजन हुन्छ त्यहाँ बोलाउनुहुन्छ, जानुहुन्छ उहाँ।
अमेच्योर।
त्यसै अब मेरो दाई कलाकार, मैले अघि भने अब गौतम मानन्धर, उहाँ चित्रकलाको चित्रकारै। अब अर्को मेरो दाई हुनुहुन्छ बुद्ध सामी, उहाँ अब म्युजिसियन।
ए बुद्ध सामी र अरुण सामीहरू दाजुभाइ होइन?
होइन होइन, म मानन्धर हो, उहाँ चाहिँ अब नेवारीमा मानन्धरलाई सामी भनेको चाहिँ नेवारीमा सामी भन्छ।
ए नेवारीमा सामी हो।
हजुर, त्यो भएर उहाँले नेवारी कास्टबाट राख्नुभयो।
ए ए
अनि त्यो हिसाबमा अब घरबाटै प्रभावित भएको, अब दाई चित्र कोर्न बाहिर जाँदा सँगसँगै जाने, पानी बोक्ने होइन, त्यो गर्दा अहिले प्रभाव चाहिँ परेको त्यसरी हो।
ए त्यसरी सुरुदेखि नै सरले पेन्टिङ गर्नुहुन्थ्यो स्कुलमा, राइट फ्रम your childhood होइन?
हजुर, होइन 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 होइन, स्कुल पढ्दा त अब म त पेन्टिङ क्लास भन्दा पनि म चाहिँ फुटबल खेल्न दौडिन्थेँ, टेबल टेनिस खेल्न दौडिन्थेँ त्यो टाइममा चाहिँ।
ए त्यतातिर लाग्नुहुन्थ्यो। त्यति बेलासम्म सरलाई बहुत महत्त्वपूर्ण कुरा सरले गर्नुभयो कि त्यति बेला त खेलकुदमै लाग्थे, फुटबलमा जान्थे, यहाँ जान्थे, अनि पेन्टिङमा मेरो आफ्नो जुन आवाज हो, इनर कल हो, त्यो त पेन्टिङमा पो छ त भनेर तपाईँले त्यो सुन्न कहिलेदेखि सुन्न सुरु गर्नुभयो?
हजुर हजुर, म मिन भवन कलेज पढ्थेँ होइन। अनि मिन भवन कलेजबाट मलाई चाहिँ के लाग्यो भने अब कमर्स त्यति इन्ट्रेस्टिङ भएन भनेर म चाहिँ म्युजिकमा जान्छु भनेर अनि म ललित कला जोइन गर्न आएँ। ललित कला जोइन गर्न आउँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ म्युजिकमा त छुट्टै विषय पढ्न नपाइने रहेछ, अनि यता पेन्टिङ पनि पढ्नुपर्ने रहेछ। अनि त्यसपछि अब पेन्टिङ र म्युजिक सँगसँगै गयो मेरो, जाँदाखेरि मेरो म्युजिकभन्दा पेन्टिङ राम्रो भएर आयो। त्यसपछि त मेरो बाटो अनि लिन
ए त्यो म्युजिकभन्दा पेन्टिङ राम्रो भयो, त्यसमा मेरो त यो पो रहेछ त, यो लाइन त मेरो त यो पो रहेछ त भन्ने कुरा क्लियर भयो त्यहाँबाट।
राम्रो भएर आयो। हजुर हजुर हजुर
साह्रै महत्त्वपूर्ण कुरा छ सर, किनभने मान्छेले आफ्नो प्यासनलाई फलो गर्नुपर्छ होइन।
हजुर हजुर
अब यहाँ समस्या के छ भने व्यक्ति, मैले यस्तो परिवार देख्छु जहाँ बच्चा सानैदेखि चाहिँ पेन्टिङमा निकै रुचि राख्छन् उनले, जति बेला पनि पेपर पेन भयो भने पेन्टिङ गर्ने, यो गर्ने त्यो गर्ने, अगाडि राख्ने, तर उनमा जुन रुचि छ त्यो परिवारको गार्जियनहरूले त्यसमा सपोर्ट गरेको मैले देख्दिनँ।
हजुर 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 हजुर
गार्जियनहरूले के भन्छन् भने त्यसलाई सपोर्ट गर्नुपर्ने, झन् बुस्ट गर्नुपर्ने, ए तर अब यो पेन्टिङ सेन्टिङमा लाएर त के छ र, यो त नगर्नु, यो त किताबै पढ्नु, यो होमवर्कै गर्नु, यो गर्नु, यो पर्दैन भन्ने उनले त नि कलर मागिराखेकी हुन्छन्, के मागिराखेकी हुन्छ दुनियाँमा, तर गार्जियनहरूले प्रपर सपोर्ट नगरेको अवस्था मैले देख्छु।
हजुर
उतातिर बच्चालाई थाहा भइसक्यो कि आफ्नो प्यासन थाहा भइसक्यो, मैले यसलाई फलो गर्नुपर्छ भने बच्चाले फलो गर्छ, गार्जियनले फेरि सपोर्ट गर्छ।
हजुर हजुर हजुर। त्यो कुरो मेरो छोरामा पनि लागु भएको छ। मेरो छोरा अब सानो होइन, सानो छोरा गणेश एकदम राम्रो बनाउने। म चाहिँ उसको गणेश एक्जिबिसन गर्ने भनेर मैले अहिले पनि कलेक्सन गरेर राखेको छु। कालो मसीले मात्र बनाउँछ उसले होइन। अब म पनि कार्टुन बनाउने भएर त्यो मेरो एकछिन फुर्सद भयो कि त्यो पेन लिएर गएर उसले चाहिँ गणेश बनाउने। अब उसलाई पनि के भयो, प्रेसर, स्कुलमा गएपछि त अब यो चित्र कोरेर मेरो होमवर्क सकिँदैन, मेरो पढाइ राम्रो हुँदैन भनेर उसले बिस्तारै, ऊ चाहिँ बिस्तारै पढाइतिर लाग्यो र गणेशको काम अहिले छुट्टै छोडिदियो उसले।
ए सरहरूले प्रेसर गर्नुभएको त होइन, नगर भनेको त होइन।
छैन छैन, केही भनेको छैन। म त उसले काम गरोस् भनेर पेपर ठाउँमा राखिदिन्छु, मेरो जस्तै ब्रस पनि उसलाई लगेर सबै रेडी गरेर राखिदिन्छु, जो कि उसलाई फुर्सद भयो कि उसले बनाओस् भन्छु कि
ए अहिले उतातिर होइन यतातिर भन्दा म पढ्नपट्टि नै लाग्छु भनेर उता पढाइपट्टि नै लाग्यो।
लाग्यो, पढाइतिर लाग्यो, उसले गणेश बनाउन छोड्यो अहिले।
त्यो मेरोमा ए त्यो त मोटिभेट गर्नुपर्ने नि सरले, किनकि त्यो इन्स्टिङ्क्ट त उसको
दुःख कुरा चाहिँ त्यो छ मलाई चाहिँ। होइन होइन, मैले बनाओस् भन्छु, उसले म बनाउँछु, म होमवर्क सिद्धेपछि बनाउँछु भन्छ, तर पेपर चाहिँ त्यतिकै चाङ बसेर बस्छ।
त्यो नेचुरल जुन इन्स्टिङ्क्ट हो त्यहाँ देखिसक्दाखेरि त पुरा गार्जियनको सपोर्ट हुनुपर्ने भन्ने मलाई लाग्छ होइन।
होइन, सपोर्ट गरेको छु, जहिले पनि गरेको छु, तर उसले नै के गर्यो भने म यो बनाउँदा मेरो होमवर्क सकिँदैन, भन्ने महसुस गरेर अहिले फेरि अब अहिले एसएलसी पास भएछ, अहिले ऊ फेरि फर्केर आएर अब म चाहिँ पेन्टिङ गर्नुपर्छ भन्नेतिर आएछ अहिले।
ए अब यो सरले बडा राम्रो कुरा गर्नुभयो, बडा निधनमा हुनुहुन्छ। म त्यो क्षेत्रको निकै अध्ययन गर्छु, अध्येता हो।
हजुर हजुर सर,
र होमवर्कको जुन कुरा सरले गर्नुभयो नि, होमवर्क चाहिँ होमवर्क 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 भन्ने चाहिँ नेपालमा मात्रै बढी होमवर्कको कुरा गरिन्छ, इन्टरनेसनल्ली होमवर्कलाई धेरै मान्यता दिइन्न, महत्त्व दिइन्न।
हजुर हजुर
अब युकेतिर त तपाईँले फिनल्यान्ड अति विश्वको उत्कृष्ट शैक्षिक एउटा सिस्टम भएको ठाउँ युके त्यत्तिकै छ।
हजुर
युकेमा सरलाई होमवर्क चाहिँ नि दियो भनेदेखि होमवर्क चाहिँ दण्डनीय अपराध हुन्छ, त्यहाँ दण्ड नै गरिन्छ, होमवर्क दिन पाइँदैन।
हजुर। होइन, हाम्रो स्कुलमा पनि त्यस्तो साह्रो होमवर्क हुँदैन हाम्रो पनि, तर अब कस्तो भने अब होमवर्क चाहिँ गर्नुपर्छ भन्ने मान्यता चाहिँ छ, तर त्यस्तो लोडका लोड होमवर्क चाहिँ हाम्रो पनि हुँदैन, त्यस्तो छैन होइन।
ए एकदम प्रेसर दिने, होमवर्क गरिनस् भनेर कुट्ने पिट्ने र पनिस गर्ने त्यस्तो
हाम्रोमा त कुट्न र गाली गर्नै पाउँदैन नि, पाउँदैन।
पाउँदैन, त्यही मिल्दैन।
हाम्रो चाहिँ अब कुनै विद्यार्थी चाहिँ अब जिद्दी नै भयो, कुनै चाहिँ अब गर्दै गरेन भने चाहिँ उसलाई चाहिँ एउटा डिमेरिट चिट भन्ने दिने छ सिस्टम, -1 भनेर दिने सिस्टम छ हामीलाई।
ए ए ए
त्यो दिएपछि त अब सबैको गाडी त उसले -1 पायो भने त लाज भयो नि। अनि त्यो किसिमले उसले चाहिँ त्यो विद्यार्थीले चाहिँ मैले होमवर्क गर्नुपर्छ, मैले पढ्नुपर्छ भन्ने चाहिँ उसलाई फेरि फर्केर आएर उसले काम गर्न थाल्छ।
राम्रो भयो सर। अब हामी छोटै कुराकानी गऱ्यौँ, सरको समय मैले लिन चाहेँ, व्यस्त हुनुहुन्थ्यो, मैले यहाँ ल्याएँ र आर्टको बारेमा चाहिँ नि वर्ल्डदेखि लिएर नेपालिज आर्ट्सको बारेमा चाहिँ हामीले छोटै भए पनि केही कुराकानी गर्न चाहिँ नि एउटा अवसर मिल्यो। त्यसको लागि सरलाई चाहिँ म मेरो व्यक्तिगत तथा टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हजुरलाई पनि धन्यवाद, हाम्रो अर्निको टेलिभिजनलाई पनि धन्यवाद।
हस् त, आज हामी राजेश मानन्धरसँग थियौँ। उहाँसँग निकै महत्त्वपूर्ण, निकै राम्रो रमाइलोसँग हामीले पेन्टिङको क्षेत्रमा, चित्रकारिताको क्षेत्रमा भएका प्रगतिहरू, यसमा भएका समस्या भनौँ र यसलाई चिन्न सकिने माध्यम आदि बारेमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। फेरि भोलि अर्को प्रसङ्ग र अर्को व्यक्तिका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस् त, नमस्कार।